सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद च्यानलबाट। अहिले यहाँ हाम्रो श्रम सस्कृती पार्कको प्रवेशद्वारमा इटरीबाट आउनुभएको हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। यसरी हामी कुन चाहिँ समूहबाट भन्नुभयो? भजन समूह हजुर, ए शिवशक्ति भजन समूहबाट उहाँहरू हलगाडाबाट आउनुभएको रहेछ। यसरी दरखानालाई तिजमा चाहिँ श्रीमानहरूले तपाईँहरूलाई पुरै छुट होइन त, खुसी जहाँ गए पनि होइन। आजको दिन ल उहाँहरू ठ्याक्क यहाँ आउनु भएको रहेछ श्रम सस्कृती पार्कमा घुम्नलाई। सम्पूर्ण दिदी बहिनीहरूलाई हाम्रो हजुर लु तपाईँलाई हाम्रो श्रम सस्कृती पार्कमा हार्दिक स्वागत छ शिवशक्ति भजन समूहबाट। लु एकछिन लु नाची पनि दिनुहोस् न। लु तिजको रहर आयो बरीलाई। ल लु उहाँहरू नाची पनि राख्नु भएको छ, तर गीत चाहिँ छैन, गीत चाहिँ आफै गाउँदै गाउँदै हुनुहुन्छ। ल धन्यवाद दिदीबहिनीहरूलाई। लु ह्याप्पी तिज है। ल
ल हवस् त, धन्यवाद। कुन युट्युब च्यानल?
मेरो चाहिँ मितेरी पुलको लागि जुन दाताहरूले सहयोग गर्नुभएको थियो उहाँहरूको एउटा आर्मीको एउटा चिनारीको रूपमा हामीले नामाकरण गरेको थियौँ। त्यही अनुसार हामीले 2113देखि 2114, 2115, 2116, 2117 वाला मितेरी पुल भनेर त्यसको यो बिच भागमा हटको वरिपरि रेलिङमा राख्नको लागि यो तयार हुँदैछ। यसरी यो चाहिँ यो मितेरी पुल को यो बनेछ। यहाँ चाहिँ इन्टेक, यहाँ तपाईँलाई म सुरुदेखि जाँदैछु, यहाँ मैले गल्ती गरेको छु। यो चाहिँ इन्टेक हुन्छ। यो इन्टेक 2113, 2114, हुँदै यो यहाँनिर छ। यहाँ छ 2115, 2116, 2117 वाला हैन। अनि त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ मितेरी पुल आउँछ लास्टमा चाहिँ मितेरी पुल। यो 2113, 2114 यो दुईटा भइहाल्यो। अब यो एउटा बन्न बाँकी रहेछ 16-17 वाला मितेरी पुल भनेर यसरी यहाँ बनिनेछ। यसरी हिजो झाँक्रीलाई लगेर राख्यो, अब पाहाको पालो। यसरी पाहा चाहिँ जान आँट्यो माथि, यो लानालाई रेडी गर्न आँटेको। पाहा चाहिँ अब माथि जानलाई रेडी छ यहाँ। यो चाहिँ रोजन आर्ट स्टुडियो, बर्गाछेती माथि दशरथ पथमा, होटल धरान किचनकै तल्लोपट्टि छ। यो चाहिँ यदि तपाईँहरूलाई पनि केही मूर्ति यस्ता केही बनाउनु परेको खण्डमा यहाँ सिधा आएर सम्पर्क गर्न सक्नुहुन्छ, रोजन आर्ट स्टुडियो।
यो बनिरहेको छ यो सबै चिजहरू। आदरणीय दर्शकवृन्दहरू नमस्कार छ, म रामप्रसाद राई खनालबाट। अहिले म बिपीको पार्कको छेउमा छु। बिपी पार्कमा, यो चाहिँ बिपी पार्क हो, यो चाहिँ बिपी पार्क नै हो। यो चाहिँ यति एरिया चाहिँ यो बिपी पार्क हो। यहाँ बिपीको मूर्ति पनि छ। यो माथि पनि बिपी पार्ककै एरिया हो। हुन्छ, यो 1962मा कोशी प्रोजेक्टले बनाएको यो कोशी बरेज बनाउँदाखेरिको, तर अहिले बिपी पार्क बनाइएको छ होला। र यहाँनिर अलिकति व्यवस्थित गरिदिउँ भनेर यो गर्दैछ। यहाँनिर हामीले ब्यारियर राख्दैछौँ। योभन्दा माथि, यहाँभन्दा माथि चाहिँ श्रम संस्कृति पार्कको यो प्रवेशद्वार छ। यहाँनिर चाहिँ एउटा ब्यारियर राखेर नो भेहिकल जोन माथितिर बनाउँदैछौँ, किनकि सबै माथि बाइकहरू, स्कुटीहरू, साइकलहरू लगेर बाटैभरि पार्किङ गरेर यहाँ घुम्न आउने पर्यटकहरूलाई असहज भएको कारणले र गाडीहरू कुद्दाखेरि दुर्घटना पनि हुने हुनाले सानो बाटोमा, किनकि वृद्धहरू आउनुहुन्छ बढी, बच्चाहरू, त्यो भएको कारणले यहाँ हामी ब्यारियर लगाएर नो भेहिकल जोन बनाउँदैछौँ माथितिर। र विशेष ट्रान्सपोर्टेसन गर्नु परेको खण्डमा मात्रै त्यो गर्दैछौँ। र यहाँनिर माथि हाम्रो यो श्रम चौतारी, आराधाम र हुँदै यो माथिको हाम्रो गोर्खा चौतारीको मौनता क्षेत्रको यहाँनिर हामीले फेरि यो राखेको थियौँ यसको इन्फर्मेसनको लागि। ए फुत्त हुन्छ है, माथि माथि पक्रिनुपर्छ है, ड्याममा लाग्छ है, झडाक्कै हुन्छ है फेरि। त्यसको लागि यहाँनिर यो ठाउँमा हामी राख्दैछौँ। र यहाँनिर हाम्रो तेज लिम्बूजीले ल्याइदिनु भएको फ्ल्याग छ यहाँ, welcome flag, त्यो पनि अब यहाँ रङ रोगन लगाएर यहाँ राख्दैछौँ। यहाँ यसरी श्रम संस्कृति पार्कलाई अझ व्यवस्थित गर्दै हामी लानेछौँ। त्यसका लागि यहाँ कामहरू गर्दैछौँ यहाँनिर। यत्रो गर्दाखेरि अब हर्क साम्पाङले आफ्नै नाममा पनि त होइन, हर्क साम्पाङ पार्क राख्नु सक्थ्यो होला नि त होइन, त्यस्तो लोभ छैन क्या उहाँमा।
सक्थ्यो होला नि। हर्क साम्पाङ पार्क त्यो त हामीले
त्यो भएर मूर्ति बनाउनेमा त कहीँ उहाँ सोध्नु, त्यो भएर पनि अब यो ढुङ्गा हामीले सिम्बोलिक रूपमा अब मूर्ति बनाउनु मान्दैनन् होइन, त्यो भएर हामीले यो सिम्बोलिक रूपमा यो ढुङ्गा चाहिँ हर्क साम्पाङलाई राखिदिएको हो क्या सिम्बोलिक।
राखेको
भनेपछि त हरेक ढुङ्गाहरू चाहिँ हर्क साम्पाङ हुन् क्या संसारभरिको। अब मूर्ति बनाउँदा त एक्चुअल त्यही त्यस्तै देखिने बनाउनु पर्थ्यो होला होइन, अथवा धेरै खर्च लाग्थ्यो होला, अनि फेरि त्यो राख्दाखेरि त्यहाँ वाद विवाद हुन्थ्यो होला होइन। ढुङ्गा राखिदिएपछि होइन हर्क साम्पाङ, हर्क साम्पाङ ढुङ्गा एउटा पर्यायवाची शब्द भएको छ नि। अनि
त्यो त संसारमा अहिले त भइसक्यो।
एउटा कमेडी च्याम्पियनमै कहाँ एउटा भनेको थियो नि त्यो कमेडियनलाई क्या, हर्क साम्पाङले फोन गरे, के गर्दैछौ भाइ भन्दा म त चाहिँ भात पकाउनलाई चामल केलाउँदैछु भने, हर्क साम्पाङले त्यो चामलमा भेटेको ढुङ्गा चाहिँ धरान है भनेर भने। अनि धरानमा ढुङ्गा नि छैन होला भन्छ नि अहिले होइन।
धरान पठाइदिनु है।
त्यो भएर एउटा पर्यायवाची शब्द बनाएको, त्यो भएर त्यो ढुङ्गा मैले त्यो कन्सेप्ट बनाएर चाहिँ एउटा त्यो पनि इतिहास पनि छ। अब पहिला हाम्रो पिता पुर्खाहरू यो बाटोबाट होइन नुन तेल गरेको ठाउँ त्यसरी बनेको ट्रायल हो नि त यो त। यो पनि त वास्तविक त पहिला हामीलाई केही थाहा थिएन, अहिले त बल्ल थाहा हुन थाल्यो मान्छे होइन, कहाँबाट हाम्रो पिता पुर्खाले कसरी हामीलाई खुवाएको रहेछन् भन्ने कुरो चाहिँ यहाँबाट थाहा भयो नि त।
कस्तो गरेको रहेछ।
त्यो भएर पनि यहाँ भात पकाएर खानुहुन्थ्यो बिहान होइन, अनि झुल्के घामभन्दा अगाडि नै यो माथिको यो चिउरी बाँस कटेर साँगुरी कट्नुपर्ने घाम झुल छिपिनुभन्दा अगाडि नै, किनकि घाम छिपेपछि त हिँड्नु नसकिने।
डाँडा काट्ने साँगुरी कट्नु
अनि त्यो भएको हुनाले बिहानै भनौँ न अब 5 बजीतिर यता भात पकाएर खाएर जाँदो रहेछ नि, अनि उकालो हिँडेर होइन।
त्यहाँ नुन भर्ने, त्यहाँबाट अनि यता आउने, यहाँ पानी, अझ यता पानी थिएन नि त, यहाँ पानी यहाँ पकाइ खायो ओऱ्यो, अनि त्यहाँदेखि लगेर खायो।
चुल्लै चुल्हा थियो अरे यहाँ, यहाँ छेउमा खेत थियो अरे यहाँ।
त्यो मैले नि यो कुरो पनि मैले नि त्यही युट्युबबाट यो सुनेर होइन, यो सुनेर हर्क साम्पाङ पार्क सुनेर चाहिँ मैले आउँदा कहाँ मेरो बाउ बाजे बाउ चाहिँ आउनुहुन्थ्यो क्या, लिम्बूमा भन्नुहुन्थ्यो कि कहाँबाट लान्छु भनेर मैले सोधेको, यहीँबाट भन्थ्यो कि पक्कै पनि हुनुभएको होला यो बाटो भनेर मैले पनि सोचेको।
चिउरी
साँगुरी चिउरी जस्तो बाटो हिँडेर
अनि हाम्रो हजारौँ हाम्रा पिता पुर्खाहरूले होइन, अग्रजहरूले यो बाटो हिँड्नु भएको नि, त्यत्तिकै यो बाटो बनिएको होइन क्या। त्यो भएको हुनाले यसलाई अब हामीले त्यहाँ अझै छ माथि टुप्पीतिर टपमा, त्यसलाई चाहिँ अब उजागर गरिदिने हो नि त। अब हिजो भएन गरेन, तर अब हामीलाई थाहा भयो भने चाहिँ अब हामीले त्यो चिजलाई पनि गऱ्यो, त्यो सँगसँगै पर्यटन भयो नि त। अनि अब यो ठाउँ चाहिँ कस्तो भइदियो भने संसारभरिबाट हामीले सहयोग गर्नु भएको छ। एकपटकैबाट नेपाल आउनुहुन्छ, आउँदाखेरि कस्तो बनाएको छ त भनेर क्या हेर्नु आउनुहुन्छ, 15 रुपियाँको टिकट काट्नुहुन्छ, अहिले तपाईँले नै काट्नु होइन, त्यो पनि अर्को झन् स्रोत भयो क्या। अनि हजारौँ मान्छे आउँदा त तपाईँको कम्तीमा दिनमा 15,000 हामीले कलेक्सन गरिरहेको थियौँ तिनटै पार्कबाट होइन। भनेपछि त महिनाको 15,000 कम्तीमा भनेपछि त राम्रो हो, महिनाको 6 लाखसम्म हामीले कलेक्सन गर्दैछौँ सरकारको बिना लगानी होइन।
होइन त अनि बिना लगानी अब यो
6 लाख महिनै पछि कमाउनै दिँदा पनि नेताहरू होइन, त्यो उसमा पाइपमा तेर्सोमा क्या।
हो। तपाईँहरूको काम देखिरहनु त्यो यो युट्युबमा हेर्दा हेर्दा एकदम धेरै खुसी छु। त्यो कमेन्टहरू गर्नुहुन्छ नि मान्छेहरूले, हाँसो आउने खालको त्यस्तो हुन्छ क्या।
र त हो, त्यस्तो कमेन्टहरूले पनि कस्तो हुन्छ नि, अलिकति इन्सपायर हुन्छ क्या, ऊर्जा। अब तपाईँहरू आउनुहुन्छ, राम्रो गरिराख्नु भएको छ होइन भन्दाखेरि यहाँ कि 87 इयर्सको आउनुहुन्छ होइन, बुढी बुढीहरू आउनुहुन्छ होइन, बुढाबुढीहरू, अनि स्याबास भन्नुहुन्छ होइन, हामीलाई त्यही नै गर्व हो क्या, त्यही नै ऊर्जा हो क्या हामीलाई, अनि गरौँ गरौँ लाग्छ। अनि छ नि अब हाम्रो मेरो पनि दोकान पुरै छोडेर होइन यतातिर लाग्यो, किनभने त्यो दोकान त म भोलि पनि गर्न सक्छु, तर यो चाहिँ हर्कसम्म त भोलि हुनु नहुन नै सक्छ नि त होइन। त्यो दोकान त मेरो त बाँचिँदैछ, जहिले पनि त्यो दोकान म गर्नु सक्छु क्या होइन। तर देशको लागि चाहिँ यस्तो राइट टाइम हो क्या यो चाहिँ फेरि, किनभने हामीले हिजो पनि त गर्न खोजेको हो नि, तर हिजो त हामीले सपोर्टै गरेनौँ होइन, उल्टै दुःख दिने होइन। त्यो भएको हुनाले यति बेला हो, 5 वर्षपछि जे के होला कसो होला त उनीहरू आएन होइन, मतलब होइन। तर यो 5 वर्ष हामीले केही गऱ्यौँ भने त यसले त अब धरानलाई पाल्ने हो क्या, धरानलाई पाल्ने हो यो पार्कहरूले होइन। अझ त्यही भएर सुम्निमा पार्कमा अझ हामीले बनायौँ भने त धरानलाई यिनीहरूले नै पाल्छ भनेपछि त केही हामीले बनाएको पूर्वाधारले धरान भोलि पालिन्छ क्या। त्यो भएको हुनाले पनि कोसिस गरिरहेको अब तपाईँहरूले यस्तो गर्नुहुन्छ होइन, सहयोग गरिराख्नु भएको छ, अनि हामीलाई पनि एउटा गर्व लाग्छ क्या, संसारभरिबाट सहयोग गरेको छ।
यो राम सरले यो तपाईँहरूले राम सरले सफा गर्नुभएको यो बोरी लाएर
ए यो यत्रो सफा गरे आएर धन्यवाद पनि दिएन होइन, दिनैपर्छ भन्ने त होइन, एटलिस्ट हामी त ह्युमन बिइङ हो नि त होइन, राम्रो कामको लागि त हामीले एप्रिसिएट गर्न जान्नुपर्छ नि त। हामीले सकेनौँ ल धन्यवाद है भाइ अथवा साथी भन्दा भइहाल्छ क्या, त्यो चाहिँ केही जाँदैन नि, तर दिएन
यत्रो पैसा सके यो के किन गरेको भनेर लाउँदैन।
तपाईँहरूलाई डिस्टर्ब पनि गऱ्यो होइन, धन्यवाद छ, राम्रो काम गर्नुभएको छ, अझै राम्रो गरिदिनु
होइन। ठिकै छ, लु लु खुसी लाग्यो हजुर। ल ल ल हुन्छ, thank you हजुर।
मिस्टर प्रेम राई, म चाहिँ उसको काका हो, म चाहिँ यतै बस्छु नेपाल।
कहाँ दर्शकबिनहरू, यहाँका यी फोहोरहरू तारहरू हटायौँ, अहिले हटाएर यहाँ क्लियर गर्छु। यो एउटा श्रम सस्कृती पार्कको लागि काम गर्न सहज भनेर एउटा भर्याङ पनि यहाँ बनाएको छौँ। यो चाहिँ हाम्रो दिपक राई प्रिफेब हाउसका भाइले यो चाहिँ लेबर कस्ट चाहिँ फ्रीमा गरिदियो, बनाइदिएर चाहिँ सामान चाहिँ किनेको हामीले। र यो पेन्टहरू पनि हामीले यो पहिल्यै थियो, यो खानेपानी बोर्डले राखेको यो ठाउँमा कलर गरेको थिएन, यसलाई हामीले कलर गरिदिएका छौँ। अहिले कलर बाँचेको यहाँ कलर गर्नलाई ल्याएको थियौँ हामीले, यो कलर गर्नलाई ल्याएको थियौँ। यो उभारेर हामीले यहाँ पनि बनाइदिएको छौँ। र यो बोर्ड माथि थियो, अहिले हामीले यहाँ सारेको थियौँ, किनभने यहाँभित्र के के बनिँदैछ भनेर एउटा सूचनाको लागि हो यो। यहाँ अब यहीँबाट यहाँ छ, यहाँ के फोहोरहरू छन् यसलाई पनि सरसफाइ गर्नु जरुरत छ। अब हामी यसलाई पनि सफा गरेर यहाँ चोकलाई पनि राम्रो बनाउँछौँ। र अब यो ब्यारियर यहाँनिर लाग्नेछ सिधा, यहाँनिर यो दुईवटा खाल्टो यहाँनिर यसरी सिधा यहाँ यसरी लाग्नेछ।
यो कलर सुकेपछि ए हुन्छ हुन्छ। यो ब्यारियर लगाएपछि चाहिँ यहाँबाट चाहिँ नो भेहिकल भन्नाले टेम्पो, स्कुटी, बाइकहरू बाई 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 यहाँबाट प्रवेश निषेध हो। किनभने यो चाहिँ पर्यटकीय क्षेत्र भएको हुनाले यहाँनिर भित्र गाडीहरू छिराउँदा निकै डिस्टर्ब हुन्छ। त्यो भएर हामीले यहाँबाट जान दिँदैनौँ। यहाँ ब्यारियर लाउँछौँ, सामान ढुवानी गर्दा यसलाई फेरि निकाल्छौँ, फेरि राख्छौँ। अब यति अलिकति भाग इन्टरलकिङ गर्न बाँकी छ र यहाँनिर बेन्चहरू कम्प्लिट भइसकेका छन्। थाकेर आएर यहाँनिर बस्न सकिन्छ मजाले। यो श्रम संस्कृति पार्कको प्रवेशद्वारमा यसरी हामीले पूर्वाधारहरू निर्माण गरिरहेका छौँ। यहाँ धाराको लागि यहाँनिर सेटिङ गरेर राखिरहेछौँ। र यहाँभित्र यहाँ कलरको कामहरू पनि हुँदैछ। यहाँ एउटा बेन्च तयार गरेर राखेका छौँ। यो बेन्च कलर पनि भइसकेको छ। र यो 9 गतेको तयारी हो, तर उहाँहरू सायद 9 गते आउनुहुन्न होला। यहाँ शिलालेख पनि राख्ने कुरो भइरहेछ, त्यो भएर। र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ हिजो यो दुईवटा मात्रै थियो, अहिले तिनवटा, चारवटा, तिनवटा मात्रै थियो, पाँचवटा बनाइएछ। हिजो यो तिनवटा थियो यहाँनिर। त्यसरी यो ठुलो साइजको फेरि दुईवटा थपिएको छ। अब फेरि माथितिर कन्टिन्यू यो हुँदै जान्छ। र श्रम चौतारी पनि लगभग लगभग अन्तिम अन्तिम अवस्थामा आइपुगेछ। केही पूर्वाधारहरू बाहेक यसरी पुरै बनिँदैछ। यहाँ भित्रपट्टिबाट यसरी भन्छ, माथिल्लो साइडमा कन्टिन्यू माथिसम्म यसरी बनाइएको छ। र चाहिँ यहाँको श्रमदान चौतारी भनेर यहाँनिर छ। यहाँको मेसेज विशेषता नै यहाँनिर हो। श्रमदान चौतारा निर्माण व्यवस्थापन रोजन र आधार भनेर फुल गमला स्तम्भ संयोजक मिना सिंहजी हुनुहुन्छ। मुख्य प्रवेशद्वारको चाहिँ संयोजक म छु। फेरि सबै टिम मिलेर यहाँ गरिरहेको। यहाँ लगभग लगभग यो क्षेत्रको सम्पन्न हुन नै लागेको छ। भोलि यो ठाउँमा भोलि व्यापक भिड हुनेछ, किनकि भोलि श्रमबार परेको कारणले गर्दाखेरि शनिबार छुट्टी, त्यो भएर यहाँ भोलि विराम भिड हुनेछ। यहाँनिर चाहिँ झाँक्री दह र मौनत क्षेत्रको हाम्रो श्रमदाताहरूको शिलालेख यो साइडमा हुन्छ। र यहाँनिर तल्लो साइडमा सुरु रेलिङ लगाइएको छ। यहाँ झाँक्री यहाँ लगाइसकेको छ। यहाँ झाँक्रीको अहिले क्युरिङ भइरहेछ, यहाँ देख्न सक्नुहुनेछ झाँक्रीको लागि। मितेरी पुल लगभग यसरी स्तम्भहरू छ यहाँनिर। यो झाँक्री दहबाट देखिएको मितेरी पुल यस्तो अवस्थामा छ, यहाँ यसरी देख्न सक्नुहुन्छ। फुल फ्रेममा देखिँदैछ अहिले यो, मुनि पानी बगिरहेछ।
रोज गार्डनमा घुमिराख्नु भएको छ। पारिपट्टि आज चिल्ड्रेन पार्कमा चाहिँ त्यति कम छ, आज थोरै छ, धेरै छैन। भोलि चाहिँ यहाँ व्यापक भिड हुनेछ। पानी राम्रो बढेको छ आज। यसरी हिजोको पानीले निकै मजाले बढेको छ, ठुलै खोला भएको छ यहाँ। हेलो, कति सानो नानी बाबुमा छिर्यो नानी है, नानी बाबुमा छिर्यो हो। सानो नानी यहाँ बाबुमा नुहाउनु भएको छ यहाँ।
को छ भाइ यहाँ?
हाम्रो
यहाँ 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 ल। यो फेरि अहिले यो
भवि चन्द्र ढकालले स्पोन्सर गर्नुभएको है यो हङकङबाट यामाको बसको। यहाँ चाहिँ बच्चाहरू खुब इन्जोय गर्छन् यहाँ।
पढिन्छ यहाँ त भएन
अहिले यहाँनिर सानो नानी कति महिनाको भयो?
8 महिना। गन्डे
हजुर, मेरो रामप्रसाद राई 123 हो। हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी दमकबाट।
ए दमकबाट? ओहो, लु तपाईँहरूलाई हार्दिक स्वागत छ है हाम्रो पार्कमा।
हजुर हुन्छ, घुम्नको लागि
घुम्नकै लागि आउनुभयो? ल धेरै धेरै धन्यवाद छ, त्यति टाढाबाट आउनु भएको छ।
नानी पनि आउने भयो अब भर्खर है।
नानु पनि आउने पर्यो।
क्युटी थियो है।
हजुर,
उता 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 खोइ त उता उता।
ल, मेरो रामप्रसाद राई 123 मेरै फोटो छ, ऊ यहाँ खिचेको फोटो छ कि, देखिहाल्नुहुन्छ। हजुर हजुर, गर्नुभएपछि आइहाल्छ।
रामप्रसाद राई 123।
हुन्छ, उहाँहरू झापाबाट आउनुभएको रहेछ श्रम सस्कृती पार्क घुम्नलाई। अनफोर्चुनेटली हाम्रो अहिले फाउन्टेन चाहिँ चलिरहेको छैन, त्यसो भएको कारणले गर्दाखेरि अलिकति खल्लो भइरहेछ उहाँलाई पनि। धेरैले कुरो गर्नुहुन्छ। र एसएनएस चौतारा को अवस्था यस्तो छ अहिले। आज खासै भिड छैन, तर भोलि चाहिँ यहाँ सायदै खुट्टा टेक्ने ठाउँ नहुन सक्छ। देखिराख्नु भएको छ यहाँ हाम्रो दिदीबहिनीहरू पछाडिको ब्याकग्राउन्डमा छ। यसरी रोज चाहिँ अहिले सिजन अफ भएको हुनाले खासै छैन, तर निकै राम्रो बढाएको छ अहिले रोजहरू। फाउन्टेनमा आज पानी छैन। सम्पूर्णमा आजको मेरो श्रम सस्कृती पार्कको अपडेटबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने छु नै। आजको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। बाई बाई, फेरि भेटौँला।